भिरेर फोटो खिच्ने भनेर साइड ब्याग लिएर आएको, निकाल्नु नपाई फिर्ता लानुपर्ने अवस्था आयो। लुगा खेर गयो।
जुत्ता। फाइनल्ली हामी चाहिँ यति बेला रेडी भइसक्यौँ। अब हामी बिहेमा जान्छौँ।
कसको बिहे थाहा होइन।
बेहुला आउँछन् अनि त्यतै मिसिने होइन।
कोही पोइन्टमा, कोही लुङ्गीमा, कोही साडीमा।
तपाईँ यति बेला अहिले किन ब्याग बोक्दै हुनुहुन्छ?
मैले चाहिँ यो ब्याग बोकेर नि भच्चेक देखाइदिउँ भनेर।
हेलो, welcome छ यहाँहरू सम्पूर्णलाई मेरो भ्लगमा। आज भने हामी जाँदैछौँ घुम्न। मेरो साथीहरूसँग मसँग भेट हुन बाँकी नै छ। म चाहिँ खाना खाएर निस्किसकेको छु। अब हेर्दै गर्नु हामी कहाँ जान्छौँ, के गर्छौँ। हामी चाहिँ भ्याकेसन मनाउन हिँडेको। फाइनल्ली मेरो चाहिँ चोकमा सँग भेट भइसकेको छ। त्यसपछि लाग्यौँ हामी बसमा चढेर सरर। चित्रे पोखरीमा आएर चटपट खाँदै। यता पालुङटारतिर भने बेसरी गर्मी बढेर फ्यान नलाइकन बस्नै नसक्ने स्थिति थियो। जब हामी चित्रे पोखरी पुग्यौँ, त्यसपछि देख्न सक्नुहुन्छ त्यहाँको मौसम सिमसिम पानी र परिरहेको छ, जाडो बढिरहेको छ। जति माथि गयो त्यति चाहिँ लेक भएर झन् जाडो बढ्ने अनि यस्तो कुहिरोले चाहिँ ढकमक्क ढाक्ने देख्न सक्नुहुन्छ। रोड पनि क्लियरसँग देखिएको छैन कि आज मैले गुरुलाई रोडै देखिया छैन त भनेर भनिरहेको थिएँ होइन अगाडि बसेर। अनि ड्राइभरले देखे भइहाल्यो नि भन्दै हुनुहुन्थ्यो कि यस्तो रोड पनि डिम तरिकाले मात्र देखिएको छ, वाइपरले पुछिरहँदा पनि यस्तो अवस्था छ। बिचबिचमा रोडमा यस्तो बाटो बिग्रिएको पनि पाउँछौँ हामीले। यस्तो बाटोमा चाहिँ हिलै हिलो पनि भएको देख्न सक्छौँ। जति माथि गयो त्यति झन् कुहिरो बढ्दैछ, घट्ने क्रम त छँदै छैन। म चाहिँ भाइरल रोड खिच्नको लागि पर्खाइमा बसिरहेको छु क्यामेरा लिएर हातमा, तर देखिन्छ कि देखिन्न, let's see. Finally waiting is over, viral road is here. जे होस्, भाइरल रोड आउने बेलासम्म अलिअलि अलिअलि अघिभन्दा चाहिँ राम्रैसँग खुल्दै खुल्दै आइरहेको छ। यो लगभग भच्चेक आइपुग्नेनिर चाहिँ दुई साइडमा चाहिँ यो खम्बा गाडेर अनि बिचमा चाहिँ रोड छ, साइड साइडमा चाहिँ भिर छ। त्यही भएर यो रोड चाहिँ भच्चेक जाने बाटोको भाइरल रोड हो। तपाईँहरू पनि भच्चेक जाँदा यहाँ फोटो भिडियो खिच्न सक्नुहुन्छ। यहाँनिर फोटो खिच्ने रहर थियो, तर के गर्नु, ठुलो बसमा गएका थियौँ, हामीले फोटो खिच्न सकेन। यति बेला हाम्रो साथी हेमा हामी माझ आइसक्नु भएको छ। Finally we are at Bhachek. नमस्ते भच्चेक। तपाईँहरूले यहाँनिर बोर्ड देख्न सक्नुहुन्छ। हाम्रो साथी र हाम्रो चाहिँ जाने बाटो फरक परेकाले उहाँ डाइरेक्ट भच्चेक गएर बस्नुभएको थियो भने हामी झर्ना सिस्टर र म चाहिँ पालुङटारबाट गएका थियौँ। भच्चेकको यति बेलाको माहौल तपाईँहरूलाई मैले प्रत्यक्ष प्रसारण गरिरहेको छु। त्यसपछि हामी तिनजना तिनतिरको सिटतिर बसेर फोटो भिडियो खिच्न थालिसकेका छौँ। लगभग लगभग बस रित्तै भइसकेको छ। केही बेर भच्चेक एक्सप्लोर गरिसकेपछि लाग्यौँ हामी सिरान डाँडातर्फ। भच्चेकबाट सिरान डाँडा जानलाई चाहिँ तपाईँले ट्याक्सी पाउनुहुनेछ, पर पर्सन 150 रुपिस लाग्नेछ। त्यसपछि हामी लाग्यौँ सिरान डाँडा एक्सप्रेस। हेलो, फाइनली हेमा र मेरो चाहिँ 3 महिनापछि भेट भयो। झर्ना सिस्टरसँग चाहिँ अलिक कम भयो है, 1.5 महिना जति भयो होला है। भेट भइरहन्छ। हजुरहरू पनि आफ्नो फुर्सदको समयमा कहाँ जाने घुम्न भन्दै हुनुहुन्छ भने एकपटक सिरान डाँडा अवश्य भिजिट गर्नुहोला, यस्तो राम्रो छ। तपाईँले अहिले देखिरहनु भएको बजार चाहिँ नम्की बजार हो। दुई साइडमा घरहरू निलो टिनले छाइएको बस्ती कस्तो रमाइलो छ। त्यसै गरी आन्तरिक पर्यटनलाई पनि प्रवर्धन हुन्छ। तपाईँहरू अवश्य भिजिट गर्नुहोला। यदि तपाईँ सिरान डाँडा जाने क्रममा ग्रुपमा गएर पिकनिक खानुहुन्छ भने त्यहाँनिर सामानहरू पनि उपलब्ध हुन्छ, यदि तपाईँहरूले कन्ट्याक्ट गर्नुपर्छ। फाइनली सिरान डाँडा is here. हाम्रो डेस्टिनेसन आइसकेको छ। तपाईँहरूले सिरान डाँडामा चाहिँ चिया बगान, सल्लाघारी, त्यसै गरी यहाँनिर चाहिँ गुम्बा पनि पाउन सक्नुहुन्छ। आजको हाम्रो बसाइ रहनेछ स्याङ्बो होटेलमा। रुममा आएर आँप खाँदै welcome T. यति बेला चाहिँ मैले हजुरहरूलाई सिरान डाँडामा हामी बसेको घरको भ्यू लगायत हाम्रो रुम देखाउन गइरहेको छु। मेरो साथीहरू चाहिँ यहाँ welcome T खाँदै हुनुहुन्छ। हेलो।
हेलो।
अनि हाम्रो रुम कस्तो राम्रो छ। त्यसपछि हामीले खाजा खायौँ। फाइनल्ली हामी चाहिँ यति बेला रेडी भइसक्यौँ। अब हामी बिहेमा जान्छौँ।
कसको बिहे थाहा होइन।
बेहुला आउँछन् अनि त्यतै मिसिने होइन। यति बेला चाहिँ हाम्रो यहाँ फोटोसुट भइरह साडी लाएर। अनि यहाँ सिस्टरले चाहिँ पुरै यसरी यसरी भन्दै इन्स्ट्रक्ट गरिरहनु भएको। अनि हाम्रो दुवैजना चाहिँ ब्राइड टु बी हुनेवाला है अब लगभग 2-3 वर्षभित्रमा है त्यो चाहिँ फेरि।
यति बेला मैले हजुरहरूलाई सिरान डाँडाबाट देखिएको भ्यू देखाउँदैछु। भ्यू यस्तो राम्रो देखिएको छ। सिरान डाँडा चाहिँ एबोभ the hill भने जस्तै पहाडभन्दा पनि माथि रहेछ क्या। यो स्याङ्बो होटल चाहिँ झन् रोडबाट नि माथिपट्टि छ। अनि यहाँबाट यस्तो राम्रो भ्यू देखिएको छ। तर सिरान डाँडा नै पुगिसकेपछि मौसम पनि यस्तो मजाले खुलिदिएको के। यति बेला सिरान डाँडामा आएर यस्तो मजाले इन्जोय गर्दै थियौँ। अकस्मात मेरो साथीको चाहिँ हरिबिजो के भयो अरे, हेमाको के भयो, हरिबिजो भयो। अनि सिरान डाँडामा आएर हामीले चाहिँ यस्तो मजाले इन्जोय गर्दै थियौँ। अकस्मात पानी परेर चाहिँ हाम्रो अवस्था यति बेला चाहिँ छाता ओढेर टिकटक बनाउने वालामा पुगिसकेका छौँ।
साइड ब्याग भिरेर फोटो खिच्ने साइड ब्याग लिएर आएको, निकाल्नु नपाई फिर्ता लानुपर्ने अवस्था आयो।
वातावरण छैन बोक्ने। है, पानी परिरहेको छ, कहीँ जान मिल्ने खालको वातावरणै छैन।
लुगा खेर गयो, जुगाले मात्रै टोक्यो, लुगा खेर गयो।
जुत्ताहरू लिएर आयो। यस्तो हो, घुम्न धेरै ननिस्किए पनि हामी पनि भरपुर मनोरञ्जन लिइरहेका छौँ हामीले, होइन? तिनजना, कोही लुङ्गीमा, कोही साडीमा, कोही पोइन्टमा, एकदम रमाइलो भइरहेको छ। कोही पोइन्ट,
कोही पोइन्टमा, कोही लुङ्गीमा, कोही साडीमा, पोइन्टमा पल्टा पल्टी आज हामी।
फाइनल्ली मेरो साथीले चाहिँ ब्याग बोक्न सफल भइसक्नु भएको छ। बधाई छ तपाईँलाई।
बनाएन, मामा भान्जा आएको थिएन, भान्जा
छैन, हामी उता गयो। ल लु।
युटिलाइज त गर्नु परिहाल्यो।
तपाईँ यति बेला अहिले किन ब्याग बोक्दै हुनुहुन्छ?
मैले चाहिँ यो ब्याग बोकेर ब्याग बोकेर फोटो खिच्ने, सिरान डाँडामा चट्ट लाएर भिडियो गर्ने, ब्यागमा सल्लाहघारीमा कुद्ने, चिया बगानमा कुद्ने भनेर आएको।
खोल्नै मन लागेन।
चिया कुद्ने त्यो छ, कुद्ने मौकै पाएन, त्यही भएर जहाँ छ त्यही यसकै युटिलाइज गर्दै मेरो ब्याग बिचरा यसलाई मैले सेभ गरेर लिएर आएको। अब
कङ्गारू फिर्ता जाने भयो ल।
यसलाई किन फिर्ता लाने भनेर यसो यसलाई नि भचेक देखाइदिउँ भनेर।
त्यसपछि हामीले बेलुकाको खाना खायौँ। त्यसपछि म लागेँ नाइट भ्यू खिच्नतर्फ। नाइट भ्यू यस्तो मजाले देखिएको थियो, यस्तो मजाले बत्ती बलेको, डाँडा काँडातिर झिलिमिली भएको। जहाँ इच्छा त्यहाँ उपाय। देखि त आउन झर सिस्टर यहाँ। केही बेर रमाइलो गरिसकेपछि हामी गुड नाइट गरेर सुतिसकेका छौँ। Hi, good morning. हामी हिजो बसेको घरलाई चाहिँ अब बाई बाई भनेर निस्किन लागिसकेका छौँ। पानी परेको छैन, मौसम एकदम मजाले खुलेको छ। यति बेला हामी रेडी भएर निस्किसकेका छौँ। बिहानको भ्यू हजुरहरूलाई मैले प्रत्यक्ष प्रसारण गरिरहेको छु। यस्तो मजाले खुलेको छ नि, हेरेर आँखा नथाक्ने वातावरण छ। तर के गर्ने, समयको पाबन्दीले गर्दा हामी त्यहाँबाट निस्किसकेका छौँ र लाग्यौँ हामी सिरान डाँडाको भाइरल घरतर्फ फोटो खिच्नका लागि र ट्याक्सी लिएर हामी लाग्यौँ भच्चेक बस पार्कतर्फ। हजुरहरूले भच्चेक आइसकेपछि चाहिँ काठमाडौँ, पोखरा, चितवन डुम्रे जाने बस पाउनुहुन्छ। तर त्यसको लागि तपाईँ 8 बजेसम्म चाहिँ भच्चेक बजारमा आइपुगिसक्नुपर्ने हुन्छ। तपाईँहरूले यो डाँडाबाट आउँदा चाहिँ जति भ्यू खिचे पनि पुग्दैन, यस्तो राम्रो भ्यू देख्न सकिन्छ। नम्की बजार आइसकेको छ। हामीले हाम्रो गुरुजीलाई चाहिँ एकैछिन रोकिदिनु, हामी फोटो खिच्छौँ भनेका थियौँ। त्यही सोही अनुसार हामीलाई चाहिँ गुरुले नम्की बजारमा ट्याक्सी रोकिदिनु भयो। त्यसपछि हामीले एकैछिन फोटो भिडियो खिच्यौँ र लाग्यौँ पुनः आफ्नो गन्तव्यतर्फ। यति बेला मैले हजुरहरूलाई प्रसारण गरिरहेको बजार भच्चेक बजार हो। भच्चेक बजारमा चाहिँ यस्तो राम्रो पक्की घरहरू बनिसकेका छन्। यस्तो राम्रो बजार छ। यहाँ चाहिँ बस पार्क पनि छ। बस यहाँबाट काठमाडौँ, पोखरा, चितवन, डुम्रे लगायत विभिन्न ठाउँहरूमा चाहिँ बस छुट्ने गर्दछन्। तपाईँहरूले यहाँनिर चाहिँ नमस्ते भच्चेक लेखेको यस्तो मजाको बोर्ड पाउनुहुनेछ। हामी भच्चेक बजारमा छौँ। हाम्रो प्यारी हेमाको र हाम्रो बाटो फरक परिसक्यो। बाटो फरक परेकोले गाडी आइसकेको छ। By by Hema, by by गर्नु न।
By by.
फर्किने बेलामा बाटोमा यस्तो राम्रो भ्यू देखिरहेको थियो। मैले गाडीबाट खिचिरहेको छु। यो कुहिरो यस्तो मजाले उडेको छ। मलाई बच्चामा चाहिँ यो कुहिरो उडेको ठाउँमा पुग्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। यस्तो राम्रो नेचर छ, धुवाँ धुलो केही छैन, यस्तो मजाको छ।
प्रकृति राम्री छिन्, देख्न सक्नुहुन्छ। यस्तो मजाले कहीँ कुहिरो उडिरहेको छ, कहीँ हरियाली देखिएको छ, कतै निलो आकाश देखिएको छ, घामका किरणहरू आइरहेका छन्। यस्तो राम्रो छ मौसम। त्यसपछि फेरि अलिकति तल आइसकेपछि चाहिँ हिजोको जस्तै कुहिरो नै देखिएको छ। यो माथि माथि लेकतिर चाहिँ छिनमै मौसम फेरबदल भइरहँदो रहेछ। त्यसपछि यति बेला लगभग लगभग पालुङटार नगरपालिका देखिन थालिसकेको छ, घर आउन लागिसकेको छ। तपाईँहरू पनि यसरी नै साथीहरूसँग घुम्न जानुहोला, आन्तरिक पर्यटनलाई प्रवर्धन गराउनुहोला, आफ्नो मानसिक स्वास्थ्यलाई ख्याल गर्नुहोला। घुम्न जानका लागि धेरै साथीहरू चाहिँदैन, थोरै साथी सर्कलमा पनि रमाइलो गर्न सकिन्छ भन्दै यो भ्लगबाट बाई बाई तपाईँहरूलाई। Thank you for watching, stay tuned, see you next vlog, bye bye.